हेर्न सक्नुहुन्छ अदुवाको माउ यो चाहिँ 5000 है गाइज चाहिँ 5000 भनेको यो रेट भनेको एकदम राम्रो हो होइन, हामी जस्तोहरूको लागि, हामी जस्तो किसानहरूको लागि एकदम राम्रो प्राइस छ साथी हो। हेर्न सक्नुहुन्छ। अब भने माउ झिक्ने छ, तर आज मेरो एकदम घाँटी पनि दुखिरहेको छ, बोल्नु पनि भइरहेको छैन। अर्को कुरो मौसम पनि एकदम हेर्न सक्नुहुन्छ, फगी लागिरहेछ, पानी पर्ला जस्तो भइरहेछ, मेरो एकदम घाँटी दुख्ला।
अनि यस्तो हुँदो रहेछ है बच्चा यो। ला मलाई पनि खासै आउँदैन है गाइजहरू, यो अदुवासँग त म पनि अलिक नयाँ नयाँ छु नि त, अनि खासै झिक्न आउँदैन हो साथी हो। यसरी हुन्छ एन्ड यसरी झिक्नुपर्ने हुन्छ है। मलाई नपत्याउने रहेछ है यसले। अब आमा र नानी आइसक्नु भयो साथी हो, नानीले डिस्टर्ब गर्यो है।
Hello everyone, good morning, welcome back to my channel. I am Anjali Rai. आज पनि न्यू डे न्यू भ्लग सदाइसकेको हजुरमा। आज साथी हो म कहाँ जाँदैछु भन्दाखेरि नि, आज चाहिँ म अस्ति दिन मैले अदुवा रोप्दै गरेको, अदुवा गोड्दै गरेको भिडियो बनाएको थिएँ नि त गाइजहरू। आज चाहिँ म अदुवाको माउ झिक्न गइरहेको छु साथी। अस्ति तपाईँहरूलाई मैले के भनेको थिएँ भने नि, अब यसपालि चाहिँ अदुवाको भाउ चाहिँ 5000 पुगिसक्यो साथी हो। एकदम हामी जस्ता किसानहरूको लागि एकदम खुसीको खबर गाइजहरू। हाम्रो होलसेल मूल्यमा घरमै 5000 रुपियाँ बोरा, मतलब 40 केजीको चाहिँ 5000 रुपियाँ प्राइस एकदम हाइएस्ट भइसकेको छ गाइजहरू। चाहिँ खुसीको न्युज हो है त भन्दै आजको मेरो new day new vlog start भइसकेको छ साथी हो। तर अदुवा झिक्नु भनेको एकदम अब मौसम पनि खराब खराब देख्दैछ, हेर्न सक्नुहुन्छ, फगी लागिरहेछ माथि माथि होइन। अनि आज पनि पानी पर्ला जस्तो छ, धेर नदेला। अब आज र भोलि चाहिँ झिक्नु पर्ला अदुवाको माउ गाइजहरू, हेर्दै रहनु होला।
साथी हो हेर्न सक्नुहुन्छ, आमाले अघि झिकिसक्नुभएछ आधी। अब मेरो टर्न है, आमा नानीसँग हुनुहुन्छ। अब यो यता र उता रोप्ने पनि आइडिया हुँदो रहेछ कि। अनि अस्ति मैले सिकाएँ नि रोप्ने बेलामा, अनि यस्तो हुँदो रहेछ है बच्चा यो। ला मलाई पनि खासै आउँदैन है गाइजहरू, यो अदुवासँग त म पनि अलिक नयाँ नयाँ छु नि त, अनि खासै झिक्न आउँदैन हो साथी हो। अब सिक्नु पऱ्यो, यसरी झिक्नुपर्छ है। यतापट्टिबाट हुन्छ माउ, उतापट्टिबाट बच्चा, यसरी हुन्छ एन्ड यसरी झिक्नुपर्ने हुन्छ है। मलाई नपत्याउने रहेछ है यसले। अब आमा र नानी आइसक्नु भयो साथी हो, नानीले डिस्टर्ब गर्यो है। त्यो टु बी कन्टिन्यू, फेरि पनि म आइसकेँ अदुवाको माउ झिक्नलाई गाइजहरू। मल्चिङ प्लास्टिक चाहिँ यसरी देखिन्छ कि, अनि यसो निकाल्नु सजिलो हुँदो रहेछ है साथी हो, देख्न सक्नुहुनेछ। यता म छु साथी हो। यसरी बाहिरै देखिरहेछ नि त, यो मल्चिङमा चाहिँ लास्टै सजिलो हुन्छ। अघि मैले अगाडि उपर माटोको देखाएँ नि त, त्यो माटोको चाहिँ लास्टै गाह्रो क्या गाइजहरू निकाल्नु, यो चाहिँ एकदम सजिलो हुन्छ। अनि यसरी च्यात्नुपर्छ है, ननिस्किँदा यसरी च्यात्नुपर्छ। अनि यो मल्चिङमा चाहिँ लास्टै झार कमाउने, अन्त लास्टै यो इस हेर्नु त माउ निकाल्नु कस्तो दामी क्या। ए जिन्दगीमा म चाहिँ अदुवाको खेती चाहिँ गरेको थिइनँ है, पोहोर रोप्नु भएको थियो, पोहोर पनि आमा बाबाले नै गर्नुभयो। यसपालि चाहिँ म हल्का धेर टाइम नभए पनि 15-20 मिनट, 15-20 मिनट भए पनि म यसपालि चाहिँ अदुवामा काम गर्दैछु कि। एकदम मल्चिङमा चाहिँ लास्टै सजिलो हुँदो रहेछ। अनि पर अलिकति छ नि त आधी गरा जति, त्यसमा चाहिँ मल्चिङ प्लास्टिकमा चाहिँ आधी गरा जति नरोपेको त्यो चाहिँ लास्टै गाह्रो लाग्यो मलाई, आएन कि। यसरी भाँच्यो मार्छ, मलाई त आउँदैन। ओ my God, आउँदैन मलाई त। यस्तो हुँदो रहेछ कि साथी हो अदुवा खेती। तर मलाई अदुवा चाहिँ लास्टै मनपर्छ, चियामा पनि, सागमा झन् मिठो, झन् मिठो, सागमा यस्तो मिठो हुन्छ अदुवा चाहिँ हो। तपाईँहरूले सागमा चाहिँ अब केही नलाए पनि अदुवा मात्रै लाएर खानुहोस्, यस्तो मिठो हुन्छ। त्यही भएर म चाहिँ अदुवा चाहिँ जेमा मिल्छ है, बिहान उठेर घोटेर सफा गरेर कुटेर चियामा लाएर खाँदा पनि मिठो, मासुमा लाँदा पनि मिठो, सागसब्जीमा हाल्दा नि मिठो। साथी हो अदुवा चाहिँ लास्टै मलाई चाहिँ मनपर्छ। हजुरहरूलाई कस्तो लाग्छ नि देख्न सक्नुहुनेछ। यसरी निकाल्दै राख्नुपर्छ। मल्चिङमा चाहिँ यो अदुवाको माउ झिक्नु चाहिँ सजिलो, यो टुप्पी निस्किनु चाहिँ लास्टै बिचरालाई गाह्रो पर्दो रहेछ साथी हो। यसरी देखिन्छ।
यसरी हुन्छ है। Oh my God, oh my God, यो माउ पनि निस्किएको त हो। एउटा गाडी राख्नुपर्छ होला। अलिक मलाई आउँदैन के, नो आइडिया। म चाहिँ खासै अदुवा आउँदैन साथी हो, तर मन चाहिँ मलाई पर्छ। अदुवा खेती गर्नु नि मनपर्छ, अदुवा खान नि मनपर्छ। अदुवा चाहिँ मलाई सबै कुरामा एकदम मिठो लाग्छ। तर अब यो हुन्छ नि, के भन्छ, पाइल्स अन्त मेन बात रोग हुनेले चाहिँ खानु हुँदैन अरे साथी हो। मलाई चाहिँ मनपर्छ, तर बात रोगमा चाहिँ लास्टै नखानु भन्दो रहेछ क्या यो। यसरी झिक्नु, यसरी झिक्ने साथी हो। ए, यसरी झिक्ने, यसरी झिक्ने साथी हो। हल्का केलाई पनि राख्छु म। यसरी झिक्ने हो। ए, कस्तो सजिलो क्या मल्चिङ प्लास्टिकमा। त्यो माटोमा चाहिँ मल्चिङ नगरेकोमा चाहिँ माटोमा बाहिरै अब भित्र अलिक भित्र पुरेको हुन्छ नि त। मल्चिङमा योमा चाहिँ अलिक हामीले माथि माथि रोपेको छौँ, त्यही भएर बाहिरै हुन्छ हौ। माटोमा रोपेको चाहिँ मजाले पुरिनु पाउँदो रहेछ क्या, त्यही भएर देखिँदैन। मलाई त आइडिया आउँदैन, आमाले नगर भनेर अघि बिहान त गरिनँ, अहिले फेरि आएको नि यो मल्चिङ प्लास्टिकमा। फेरि म चाहिँ म नि निकाल्छु भनेर निकाल्न आएको गाइजहरू। यसरी निकाल्नुपर्छ साथी हो। यसपालि अदुवाको रेट पनि 5000 रुपियाँ छ। अब दुःख गरे अनुसार राम्रै हुने रहेछ है साथी हो। यसरी पुरौँ अलिक यतापट्टिको घरिघरि उतापट्टिको निकाल्नुपर्छ। यो पनि पुर्यो कि क्या हो, छैन रहेछ। अब अर्को यहाँ देख्दैछ हल्का, यसरी हुँदो रहेछ साथी हो। यसरी यसरी म चाहिँ फेरि सार्दै गर्छु। कोही मिल गया। यति निकालेँ साथी मैले अहिलेसम्म। ए, मल्चिङ प्लास्टिकको अदुवा खेती साथी हो। अस्ति मैले देखाएको थिएँ नि भिडियो योभन्दा अगाडि, यतिको छ, झार पलाएको छैन।